नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। किराँती खम्बु राई डुम्रा अम्बके प्रशाखाको आयोजनामा सम्पन्न भइरहेको 12 दिवसीय खम्बु राई सेली नृत्य प्रशिक्षणको आज गरियो समापन। सिट्रनको आयोजनामा स्थानीय दिशा हलमा कृषकहरूलाई लिएर बेमौसम सब्जी खेतीबारे प्रशिक्षण सम्पन्न। अनि प्राकृतिक सम्पदाले भरपूर अलगढा क्षेत्र पर्यटन व्यवसायमा तत्पर। किराँती खम्बु राई डुम्रा अम्बके प्रशाखाको आयोजनामा सम्पन्न भइरहेको 12 दिवसीय खम्बु राई सेली नृत्य प्रशिक्षणको आज समापन भएको छ। धेरै वर्ष अघिदेखि नै किराँती खम्बु राईहरूले जनजाति दर्जाको मागलाई लिएर सरकार समक्ष दस्तावेजहरू नबुझाएका होइनन्। तर सरकारको कोल्टे नीतिले भनौं या सरकारको राजनीतिक स्वार्थले भनौं, अहिलेसम्म खम्बु राईहरूले जनजातिको दर्जा पाउन सकेका छैनन्। अन्य जातिले जनजातिको दर्जा पाउँदा संस्कार, संस्कृति र धार्मिक आधारमा नै जनजाति रहेको राईहरू भने जनजातिको दर्जाबाट छुटिएका थिए। तर यस वर्ष भने अन्य जातिले झैं सरकारी सहुलियत र जनजातिको दर्जा राई जातिले पनि पाउनुपर्छ भन्ने मागमा सक्रिय भइरहेका छन्। अहिले प्रत्येक शाखा प्रशाखाहरूमा खम्बु राईको संस्कार, संस्कृति र जातीय धर्म आदिको उत्थान र संरक्षण गर्न सचेतना कार्यहरू भइरहेको छ। यसरी नै खम्बु राई युवा युवतीलाई आफ्नो भाषा, साहित्य, संस्कार र संस्कृतिप्रति सचेत गराउन किराँती खम्बु राई अम्बके प्रशाखाको आयोजनामा 12 दिवसीय सिल्ली नृत्य प्रशिक्षण सम्पन्न भएको थियो। उक्त सिल्ली नृत्य प्रशिक्षणको आज एक कार्यक्रम बीच समापन भएको छ। प्रशाखाका 21 जना किराँती खम्बु राईहरूलाई विनिता राई, मनिता राई, दिवस राई आदिले सिल्ली नृत्यको प्रशिक्षण दिएका थिए। आज समापन हुने उक्त सिल्ली नृत्य कार्यक्रममा मुख्य अतिथिको रूपमा खम्बु राई पुदुङ प्रशाखाका उपाध्यक्ष डीके राई उपस्थित भएका थिए। यसरी नै अन्य विशिष्ट अतिथिहरूमा किराँती खम्बु राई केन्द्रीय सदस्य अरुण प्रकाश राई, जेबी राई, मेक राई आदि उपस्थित भएका थिए। आज सम्पन्न भएको उक्त कार्यक्रममा किराँती युवा युवतीहरूले सांस्कृतिक नृत्य साथै सेली नृत्य पनि प्रस्तुत गरेका थिए। सेट्रनको आयोजनामा आज स्थानीय दिशा हलमा खण्ड 1 अनि खण्ड 2 का कृषकहरूलाई लिएर बेमौसम सब्जी खेतीबारे प्रशिक्षण सम्पन्न भएको छ।
सिट्रनको आयोजना तथा SFAC Department of Agriculture, Horticulture and Marketing West Bengal अनि जीटीए को प्रायोजनामा आज स्थानीय दिशा हलमा कालेबुङ खण्ड 1 अनि 2 का कृषकहरूलाई लिएर बेमौसम सब्जी खेतीबारे प्रशिक्षण सम्पन्न भएको छ। प्रशिक्षण अघिको एक औपचारिक कार्यक्रममा मुख्य अतिथिका रूपमा सभासद कल्याण देवन उपस्थित रहेका थिए भने स्रोत व्यक्तिका रूपमा सिट्रनबाट SMS Mahadev Chhetri, district horticulture officer SP Singh, DDCB branch manager Nirdosh Bhandari, block 1 agriculture department assistant director Jason Lepcha अनि गोपाल तामाङ उपस्थित रहेका थिए। कार्यक्रममा व्यापक कृषकहरूको उपस्थिति रहेका थिए भने मुख्य अतिथि जीटीए सभासद कल्याण देवनले कार्यक्रमलाई सम्बोधन गरेका थिए। कार्यक्रमबारे सिट्रनका एसएमएस महादेव छेत्रीले थप प्रकाश पारेका छन्।
वेयरएज अब हामी बजारमा बसेर किनी खानेहरूले चाहिँ 10 रुपियाँको चिज हामीले 40 रुपियाँ गरेर किनेर खानुपर्छ। तर यो बिचको 30 रुपियाँ चाहिँ कहाँ गयो त भन्ने कुरा आउँदाखेरि चाहिँ तपाईँको मिडल म्यान जुन चाहिँ यो खरिदारीहरूको यसमा ठुलो भूमिका रहेको छ र यो खरिदारीहरूको भूमिकालाई हामीले अलिकति पर सार्नुको लागि ठिक प्रकारको मार्केटिङ बजार व्यवस्थालाई ठिक प्रकारको होस् भन्ने उद्देश्य लिएर चाहिँ यो फार्मर्स प्रड्युसर अर्गनाइजेसन गठन हुन गइरहेको छ र यसको लागि अलरेडी गभर्मेन्ट अफ वेस्ट बेङ्गलले initiative, department of horticulture initiative लिइसक्नु भएको छ र यहाँनिर जीटीएबाट यसको प्रस्तुत भइसकेको छ।
डाक्टर ग्राम होम्स अन्तर्गत रोलेन्से पार्कमा सम्पन्न भइरहेको पिरानस क्रिकेट टुर्नामेन्टमा आज बीएमसीले 213 रन बनाएर विजय हासिल गरेको छ। डाक्टर ग्राम होम्स अन्तर्गत रोलेन्से पार्कमा सम्पन्न भइरहेको पिरानस क्रिकेट टुर्नामेन्टमा आज बीएमसीले 213 रन बनाएर विजय हासिल गरेको छ। फ्लाइङ 11 बनाम बीएमसीमा सम्पन्न भएको आजको क्रिकेट खेलामा बीएमसीले पहिलो ब्याटिङमा 30 ओभरमा 213 रन बनाएका थिए भने दोस्रो ब्याटिङमा फ्लाइङ 11 153 रनमा नै अल आउट भएका थिए। भोलिको खेला इस्मेन रोड एथलेटिक बनाम सार्प सेकेन्डमा सम्पन्न हुने भएको छ। खण्ड 2 साङसे अन्तर्गत तुम्लाबुङ खेल मैदानमा क्षेत्रका युवा कलाकारहरूलाई प्रोत्साहन प्रदान गर्न सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ।
कालेबुङ खण्ड 2 साङ्से अन्तर्गत तुम्लाबुङ खेल मैदानमा क्षेत्रका युवा कलाकारहरूलाई प्रोत्साहन प्रदान गर्न योगदा युनाइटेड क्लब, नाइटिङ्गेल क्लब अनि गोले गाउँको आयोजनामा सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। साथै कार्यक्रममा गाउँका बुढापाकाहरूलाई सम्मान पनि जनाइयो भने विकलाङ्गहरू पनि सक्षम मानिस झैं जिउन सक्ने भएकाले गाउँका त्यस्ता मानिसहरूलाई पनि सम्मान जनाइएको छ। कार्यक्रममा विभिन्न संघ संस्थाका प्रतिनिधिहरू उपस्थित रहेका थिए। साथै कार्यक्रममा विभिन्न सांस्कृतिक गीत नृत्य आदिहरू पनि प्रस्तुत गरिएको थियो।
प्राकृतिक सम्पदाले भरपूर भए तापनि अलगढा क्षेत्र आजसम्म पर्यटन व्यवसायको निम्ति अघि आउन सकेको छैन। अहिले पर्यटकीय दृष्टिकोणमा भइरहेको छुटपुट कार्यलाई लिएर प्रस्तुत छ केटिभीको विशेष रिपोर्ट।
दर्शकवृन्द, अहिले हामी अलगढाको यो सेम्पल पार्क भन्ने ठाउँमा छौँ। यो समुद्र तहदेखि 6000 फिट उचाइमा छ। यहाँनिर सेम्पल पार्क यो पर्यटकीय दृष्टिकोणमा एकदमै असल ठाउँ भए तापनि आजसम्म पर्यटन केन्द्र यो बनिन सकेको छैन। सरकारी निकायको कमजोरीले हो या पर्यटन विभागको आँखामा ओझल परेर आजको दिनसम्म यो यसरी बसिरहेको छ। आजसम्म अलगढावासी, अलगढा आसपासका मानिसहरूले यहाँबाट पर्यटन फस्टाएर पर्यटन उद्योग यहाँनिर सुरु गरेर आफ्नो व्यवसाय चलाउन सकिरहेका छैनन्। केही वर्ष अगाडि यहाँनिर यसलाई पर्यटन केन्द्रमा परिवर्तन गर्न यहाँका युवा जमातहरूले कोसिस गरेका हुन्। कोब्रा ब्रदर्सले यहाँनिर धेरैवटा चौताराहरू बनाएर यसलाई पर्यटन दृष्टिकोणमा गाभ्ने, पर्यटन क्षेत्र बनाउने उनीहरूले पहल गरे तापनि त्यो पहल उनीहरूको आर्थिक कमजोरीको पनाले होस् अथवा सरकारी निकायबाट कुनै सम्बन्धित विभागबाट सहायता नपाएकोले गर्दाखेरि त्यो पहलहरू त्यहाँनिर नै मरेर गएको हामी देख्छौँ। अहिले एकदमै जीर्ण अवस्थामा यो सेम्पल पार्क रहेको छ। जलुक रेन्जको डल्लै हिमालय देख्न पाउनु हुनेछ यहाँबाट। यहाँनिर नेचुरल एउटा दुईवटा पोखरी पनि छ, जसलाई भालेपोथी पोखरी भनिकन भन्ने गर्छौँ है। एकदमै राम्रो यो प्राकृतिक सौन्दर्यले भरपुर ठाउँ भए तापनि आजसम्म यसलाई व्यावसायिक रूपले पर्यटन क्षेत्र बनाउन नसकेकोमा हामी दुखी छौँ। सरकारी निकायको कमजोरीलाई हामीले यहाँनिर महसुस गरिरहेका छौँ। यस्तै भए तापनि अहिले घडी सन्तुक ग्राम पञ्चायत अन्तर्गत यहाँनिर फुटपाथ बनिने कार्य भइरहेको छ र यो फुटपाथ बनेपछि के यो पर्यटन केन्द्रभित्र परिवर्तन हुन्छ भन्ने हाम्रो प्रश्न जिज्ञासा छ र यो जिज्ञासाको खुलासा गर्नको निम्ति हाम्रो जिज्ञासाप्रति कतिको योजना छ अलगढावासीको, यो जान्नको निम्ति हामी केशर थापाज्यूलाई दुई चारवटा प्रश्न गर्नेछौँ।
यसमा पर्यटन क्षेत्र चाहिँ हामीले अर्कै तर्फबाट हामीले विकास गर्न चाहन्छौँ। विशेष गरेर पहिलाबाट यहाँनिर कोब्रा ब्रदर्सले केही हटहरू निर्माण गर्ने चेष्टा गरे तापनि त्यो फस्टाउन सकेन, किनभने हामीले यो हट बनाएर मात्रै पर्यटन क्षेत्र बनिन्छ भन्ने हामीलाई लाग्दैन। र यो चाहिँ एउटा अलगढाको एउटा देउराली जुन चाहिँ छ, यो देउराली डाँडा चाहिँ उहिलेदेखि नै हाम्रो पवित्र स्थान र धार्मिक स्थानमा हाम्रा बौद्ध धर्महरूले यहाँनिर मानिने गरिन्छ। र 62 सालमा जुन भारत चिनको युद्ध भएपछि यहाँबाट जुन मेन बाटो लाने जुन ग्रेफले चेष्टा गर्यो, त्यस समयमा यो बीचबाट, यो अलगढाको देउरालीको बीचबाट चिरेर लगेको कारणले गर्दाखेरि यो देउरालीको दुईवटा भाग यहाँ भएको, यहाँको उहिलेको हाम्रो महानुभावहरू जुन चाहिँ वयोवृद्धहरूले भन्दाखेरि त्यो कुराबाट नै अलगढाको अहिलेसम्म उद्धार नभएको र यो दुईटा चिरेको कारणले गर्दाखेरि चाहिँ अलगढामा जुन एउटा विपत्ति र आर्थिक यो क्षेत्रमा अलगढा फस्टाउन नसकेको भन्ने चाहिँ हाम्रो उहिले उहिलेको मानिसहरूको यहाँनिर एउटा भनाइ छ है। र हाम्रो चाहिँ एउटा चेष्टा के छ भने कि यो देउरालीको पाखामा अवस्थित यो हाम्रो जुन तीनवटा थुम्का डाँडाहरू छ, यसलाई चाहिँ हामी एउटा धार्मिक पर्यटन स्थलको रूपमा विकसित गर्ने चाहिँ हाम्रो योजना छ। र कतिपय डाँडा सुन्दरीकरणहरू गरेर चाहिँ हामी यहाँनिर तीनवटा थुम्कामा चाहिँ हामीले एउटा बजरङ्ग बलीको, एउटा शिवजी र एउटा बुद्धिस्ट धर्मको अनुरूपमा हामीले एउटा बुद्ध भगवानको मूर्ति स्थापना, विशालकाय मूर्ति स्थापना गर्ने हाम्रो चेष्टा छ।
यो तपाईँहरूको आफ्नै पहलमा भइरहेको छ कि सम्बन्धित विभागसँग तपाईँहरूले पत्राचार गरेर सहयोग मागिरहनु भएको?
हामीले भर्खरै मात्रामा हाम्रा क्षेत्रीय सभासद श्रीमती कल्पना तामाङले पनि यहाँनिर परिभ्रमण गरिसक्नु भएको छ र उहाँलाई पनि हामीले यस विषयमा जानकारी दिँदा उहाँले जीटीए मार्फत यो विषयमा केही अनुदानहरू दिने उहाँको एउटा हामीलाई आश्वासन दिनु भइसकेको छ। र सँगसँगै यस क्षेत्रबाट जुन एउटा सनराइज सँगसँगै सनसेटको भ्यू पनि हामीले यहाँनिर देख्नु पाउँछौँ र पहाडमा यो दुईवटा देख्नु चाहिँ एउटा भयङ्करै भाग्यको कुरा हो। र सँगसँगै हामीले यस क्षेत्रबाट भारत चीन सीमा, जलुक क्षेत्र, आरिटारको मनोरम दृश्यहरू र पूर्वोत्तर क्षेत्रको जुन एउटा हिमालय रेन्ज चाहिँ यहाँबाट एकदमै राम्रो रूपमा देखिने र अघिल्लो भागमा चाहिँ यहाँबाट कञ्चनजङ्घाको पनि एउटा मनोरम दृश्य देखिने चाहिँ हाम्रो यो सेम्पल पार्कको एउटा विशेषता छ।
कालेबुङ भेटरन क्लबको आयोजनामा आजबाट अन्तर्चालक संगठन फुटबल प्रतियोगिता सुरु भएको छ।
कालेबुङको मेला ग्राउन्डमा आजबाट दोस्रो सुखबीर राई स्मृति फुटबल प्रतियोगिता अन्तरचालक संगठनमाझ सुरु भएको छ। स्वर्गीय सुखबीर राई एक असल फुटबल खेलाडी रहेका थिए। पेसाले चालक रहेको कारण उनको स्मृतिमा कालेबुङ भेटरन क्लबले गत वर्षदेखि फुटबल प्रतियोगिता अन्तरचालक संगठनहरूमाझ सम्पन्न गरिरहेको छ। चालकहरूलाई पनि फुटबल खेलको अवसर प्रदान गर्न र मैत्रिक सम्बन्ध निर्माण गर्ने उद्देश्यले यस फुटबल खेल आयोजना गरिएको भेटरन क्लबका कार्यकारिणी सदस्य बुद्ध तामाङले बताएका छन्। यस फुटबल प्रतियोगिताको फाइनल खेला आगामी 13 फरवरीमा सम्पन्न हुने भएको छ।
यो चाहिँ के भन्यो भने चाहिँ अब यो हाम्रो ड्राइभर दाजुभाइहरू कतिजना अब उनीहरूलाई पनि फुटबल खेल्ने इच्छा हुन्छ, बिचराहरू टिम लिएर बाहिर बाहिर जानुहुन्छ, उनीहरूलाई पनि खालि टिम मात्रै लिएर जानुहुन्छ, त्यसले गर्दा कतिवटा फुटबल खेल्ने इच्छा हुन्छ। त्यसको लागि हामीले लास्ट इयर पनि गरेको थियो, यो चाहिँ सेकेन्ड हो।
हजुर,
यसमा जम्मा तपाईँको टोटल 11वटा टिम छ।
कहाँ कहाँबाट?
यो जम्मै कालिम्पोङको हो, जस्तो यो पानी लाइनको हुन्छ, यो KMTS Darjeeling, KMTS, Kalimpong main line, Kalimpong Algada Pedong line, truck driver association, हो त्यस्तो, भ्यान चालक, हिमालयन भ्यान चालक।
आजदेखि सुरु भएर कहिले यसको फाइनल?
यसको चाहिँ फाइनल 13 तारिकको दिन हुन्छ।
13 तारिक। विजयी र उपविजेता दललाई के दिने?
हजुर, विजय दल र उपविजयलाई ट्रफीहरू छ। हामी क्यास प्राइजको लागि पनि अलिक पछि सोच्छौँ त्यसको लागि।
यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। अहिलेलाई भने मलाई केटिभी समाचारबाट बिदा दिनुहोस्। नमस्कार।